पानी रहेर यस्तो हेर्छु त 3X organic लौ रोपेको लसुन, प्योर तोरीको तेल। आन्टीले रामेनसँग ट्याक्क गौर से देखो ये क्या है, यो ट्राई गर्ने भनेर सलाद फ्रुट काट पनि रेडी पारिसकेर चिकन पनि खाजा रेडी हुँदैछ। थाली चाहिँ फाइनली साथीहरू बेगरको भिडियो मुकबाङ भिडियो कस्तो बिग्रियो। त्यहाँ गएर मेरो मुड अलिक फ्रेसमा धानबारीमा आएर मुड धानबारीको बिचमा हिँड्दैछु। हेर ये उत्तर कोरिया भन्दा खतरा छ। अब म चाहिँ घर जानुपर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel. It's me Sampang Lydia. So हजुरहरूको सामुने म आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज म मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। सो आज चाहिँ मैले चाहिँ घरमा बसिरहेँ। फाइनली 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 साथीहरू, मेरो भिडियो चाहिँ के सम्बन्धी हुनेछ भने फाइनली मैले चाहिँ 3X ramen noodles भेटेँ फाइनली धरानमा आएर क्या। ल साथीहरू, म चाहिँ धरानबाट हो। सो आज चाहिँ मैले दिउँसोदेखि भ्लग स्टार्ट गर्न गइरहेको छु। अनि सो पानी पर्यो रह्यो, चरक्क घाम लाग्यो, बादल हेर्नुहुन्छ भने यस्तो छ आकाश, बल्ल बल्ल पानी रहेर आकाश खुल्ला भएको देख्न सक्नुहुन्छ। यस्तो हालत छ मौसमको, खुल्ला खुल्ला निलो आकाश, सेतो बादल यस्तो छ। र साथीहरू, अनि चर्च गएर आएको, अनि यसो भोक लाग्यो। अनि अस्ति मैले बजारमा यसो हेर्दै गएको, सपिङ गर्दै गएको त रामेन चल्छ, यस्तो हेर्छु त 3X, लु केटी चल भनेर दुईवटा रामेन, टु प्याकेट्स रामेन नुडल्स मैले 3X भेट्टाएको छु। अनि त्यसको साथमा हाम्रो त गाउँतिर हुन्छ नि त ब्रोइलर कुखुरा, 5 केजीको ब्रोइलर कुखुरा हो। सो मैले चाहिँ मेरो जेठानी दिदीकोमा थियो, सो मैले चाहिँ 1 केजी चाहिँ लिएर आएको छु। म एकजना हो नि त, त्यत्रो खान सक्दिनँ। सो अनि त्यो चाहिँ यसो मैले अझ ठक्क रामेनसँग खाएर भ्लग बनाउने, भिडियो मुकबाङ बनाउने योजना गरेँ। सो यो चाहिँ बनाउँदै गरेको भिडियो हो, खाँदै गरेको मुकबाङ भिडियो फाल्टै आउँछ साथीहरू है त, हेर्नुहोला। अनि म चाहिँ यहाँ मेरो किचनतर्फ लागेँ। मेरो किचनमा के के छ भने यहाँनिर छ मेरो साथीले दिएको अर्ग्यानिक लौका। लौका खाने हो, लौका कस्तो मिठो हुन्छ यो लौका मेरो साथीले दिएको। यहाँनिर लसुन झुन्डिराखेको छ गाउँले तरिकाले, पोहोर रोपेको लसुन एक वर्ष ठ्याक्कै पुगेर पनि उब्रिन्छ, एकजना हो। अनि सो यो चाहिँ प्योर तोरीको तेल मधेसबाट मेरो साथी कुसुम, मेरो देउरानी पनि पर्छ, उसको माइतीको मम्मीले ल्याइदिनु भएको र टाउकोमा लगाऊ है भनेर ल्याइदिनु भएको छ। अनि मसरुम पनि ल्याइदिएको थियो, च्याउ पनि। उहाँहरूको गाउँमा चाहिँ फ्रेस च्याउ पाउँछ क्या, कति मिठो। सो मैले च्याउ चाहिँ बनाएर खाइसकेँ। सो यम्मी थियो। अनि यो पनि ल्याइदिनु भएको छ आन्टीले, कति माया गरेर ल्याइदिनु भएको छ, यो टाउकोमा लगाऊ है भनेर दिनुभएको छ। सो thank you aunty भन्दै अब चाहिँ म किचनमा मेरो हुँदैछ। यहाँ 1 केजी चिकन बोइल हुँदैछ। यसलाई चाहिँ रोस्ट गरेर रामेनसँग ट्याक्क हान्नुपर्ने हुन्छ। हेर्नुहोस् साथी हो, नजिक गौर से देखो ये क्या है। ये मैंने पहली बार ट्राई करने वाली हूँ। सो गइन्छ होला। मैले चाहिँ धेरै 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 समयको बादमा यो ट्राई गर्ने भनेर खोजेको साथीहरू। सो फाइनली मैले चाहिँ भेटेको अवस्था, अनि भेटेर ट्राई गर्छु। यो भिडियो चाहिँ मुकबाङमा आउँछ, मुकबाङ भिडियो म फाल्टै बनाउँछु, यो भिडियो फाल्टै अपलोड गर्छु है साथीहरू। अनि हजुरहरूको माया साथ सपोर्ट यसरी नै दिनुहोला आउने दिनहरूमा पनि भन्दै म चाहिँ यिनीहरू टक्क बनाउनु पर्ने हुन्छ। मासु उता चिकन बोइल गर्दैछु, अनि यसलाई पनि बोइल गरेर मिक्स गर्नुपर्ने हुन्छ साथीहरू है त। यस्तो छ। फाइनली मैले चाहिँ कतिको स्पाइसी हुन्छ है ट्राई गर्नेवाला छु। आज चाहिँ मरिने होला। ओ my God, मुटु ढुकढुक मुटु ढुकढुक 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 भइरहेछ अरे क्या।
Buldak hot chicken flavour ramen अरे, टु स्पाइसी। यस्तै चल्दैछ साथीहरू, गर्मी भइरहेछ, पानी भर्खर परेको र पनि गर्मी भयो। यस्तो छ मेरो किचनको हालात। किचनको चाहिँ इग्नोर गरिदिनु साथीहरू, किचनलाई चाहिँ यस्तै छ, एक्लै हो, एक्लै बनायो खायो। यो ढोका चाहिँ अलिक यतासम्म जान्छ क्या, यहाँसम्म जान्छ। ल साथीहरू, मेरो किचन चाहिँ यस्तो छ अरे, यस्तै हो। अब यसरी नै जिन्दगी बिताइने। घाम। अनि यस्तो छ। गाउँ भन्नुहुन्छ भने यस्तो छ, आकाश यस्तो छ। मैले छरेको सोपहरू उम्रेकै छैन होला सायद, सायद, सायद। यहाँ अस्ति झारमा नै दबाई हाल्नै बिर्सेछ। हेलो गाइज, गाइज लोक। ल साथीहरू, उम्रिनु चाहिँ उम्रिँदै रहेछ। तपाईँलाई मेरो गाउँको नजारा कति भिजिट गराउनु है, यस्तो छ। आमामामामा, टन्टलापुर घाम लागिरहेको छ हाम्रो धरानमा। पानी बिहान अघि दिउँसो ठुलो हावापानी आएर सो अहिले खुल्ला मौसम भइरहेको छ। अनि यहाँनिर मेरो फुल पनि फुलेको छ साथीहरू, व्हाइटवाला फुल। देखो कितना अच्छा खुशबू है रे बाबा, कितना अच्छा खुशबू है। ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ सलाद फ्रुट काटिसकेँ। अनि यो अब यसलाई बोइल गर्नु मात्रै बाँकी छ। यहाँ मैले थाली पनि रेडी पारिसकेँ। अनि यहाँ मैले बोइल गरेर चिकन पनि तार्दैछु। यहाँ नुडल्सको लागि पानी बसाइराखेको छु। ल साथीहरू, टक्कसँगले तारिँदैछ, पाक्दैछ यता। त्यो चाहिँ सिम्पल तरिकाले हुनेछ। यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। यो आज 3X try गर्ने हो। मरिन्छ मरिन्छ। ल साथीहरू, म चाहिँ असिन पसिन हुँदै बनाउँदैछु यहाँ। कहाँ सजिलो छ र होइन साथीहरू? युट्युबर हुने गाह्रो छ, भ्लग बनाउनु गाह्रो छ। ल साथीहरू, मैले मासु चाहिँ रोस्ट गरिसकेँ। अब यसलाई चाहिँ मेरो अल्छे तरिकाले 3X को मसालामा मलिदिने। अन्त यो पनि पिरो, अनि यहाँ पनि पिरो। नुडल्स उम्लिँदैछ। ल साथीहरू, मेरो चाहिँ खाजा रेडी हुँदैछ है त। अब यसलाई चाहिँ रामेन 3X को मसालामा मलिदिने हो क्या साथीहरू, धेरै झ्याउ नगर्ने। ओभर भोक लागिसक्यो। म चाहिँ फाइनल भएपछि देखाउँछु है साथीहरू। गर्मीले ओभर भइरहेछ। ल फाइनली साथीहरू, मेरो थाली चाहिँ रेडी भयो। 3X 2 packet ramen, Buldak ramen noodles, यहाँ चिकन, यहाँ सलाद, फ्रुट्स छ है। ल साथीहरू, म चाहिँ असिन पसिन भएँ। अब यसको चाहिँ खतरा मुकबाङ आउँदैछ। My God, आज मर्सुहरूलाई अलिकति पिरो लागेको त कस्तो पोलिरहेछ। ल साथीहरू, फाइनली साथीहरू, मेरो सेट चाहिँ रेडी भयो आजको मुकबाङ भिडियोको लागि। मैले यो तयारी गरेको भिडियो, मुकबाङको भिडियो फाल्टै आउँछ साथीहरू। सो यम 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 आउने छ, कति मिठो खुसबु आइरहेछ साथीहरू। ल हेर्नु होला है त। मेरो चाहिँ जहिले यस्तै हुन्छ साथीहरू, जहिले जहिले यस्तै हुन्छ। अस्ति पनि झन् मैले यो मुकबाङ गर्नु भनेर यो मैले ट्रे किनेर ल्याएको होइन। अनि अस्ति पनि यसमा तिनवटा करेन्ट नुडल्स खाएको मैले भ्लग बनाएको थिएँ, मुकबाङ भिडियो। त्यो पनि क्यामेराको साउन्ड नआएर क्यामेरामा साउन्डै भएन रहेछ। अनि फेरि आज पनि पुरा चेक गरिओरिकन सुरुको साउन्ड आयो कि आएन सबै चेक गरेर गरेर सबै गरेको कि लास्टमा फेरि आज पनि भिडियो साउन्ड बेगर छ। अनि साउन्ड बेगरको भिडियो, मुकबाङ भिडियो कसरी हाल्नु? हेर्नु त साथीहरू, यो मैले खाइ नसकेको थिएँ है, यो चाहिँ मैले खान सकिनँ। अहिले पो भिडियो चेक गर्छु त छैन हो, कम्ती रिस उठेको होइन, मोबाइल पछार्नु कि के भयो भयो। त्यो यताको माइक त ठिकै छ, यो पिठमा त्यो एउटा कनेक्सन गर्ने हुन्छ नि त, हो त्यो भएर यस्तो भएको होला साथीहरू। के गर्नु, मेरो भिडियो कस्तो मुकबाङ भिडियो कति राम्रो भएको थियो, हेर्नु नि बिग्रियो। मेरो मुकबाङ भिडियो हेर्ने भनेर भनेको साथीहरूलाई यस्तो त भयो, के गर्नु। मुकबाङमा खानु नसकेको यही दुईटा विन्सको टुक्राहरू छ, के गर्नु साथीहरू। साथीहरू मरि बनाएको बल्ल बल्ल रियाक्स थियो लिएर बनाएको हुन्छ। अनि यस्तो भएपछि भिडियो बनाउनु पनि मनै लाग्दैन, मलाई भिडियो बनाउनु मन लाग्दैन, रिसै उठ्दो, दिमाग खराब। यो बनाएको भिडियो चाहिँ मुकबाङ भिडियो त छैन साथीहरू, मेरो मुकबाङ मेरो बिग्रियो। ल साथीहरू, म चाहिँ मेरो भिडियो मुकबाङ भिडियो बिग्रेको उपलक्ष्यमा म गाउँ घुम्न गएँ। के भन्नु, म चाहिँ एउटा राम्रो ठाउँ छ धानबारी, त्यहाँनिर एउटा नयाँ भिडियो भ्यूमा लाँदैछु। ल म चाहिँ ओभर रिस उठ्यो क्या, मेरो मुकबाङ भिडियो बनाएको बिग्रियो नि त, त्यही भएर मलाई ओभर रिस उठ्यो, ह्याङ भइरहेछ, टाउको दुखिरहेछ। कस्तो मजाले बनिएको रहेछ, भएको रहेछ, आजको दिनमा यस्तो हुनु परेको, दिमाग खराब। ल साथीहरू, म चाहिँ लागेँ। यहाँनिर छ हाम्रो छिमेकीको राँगा, राँगा ओ राँगा। ल म चाहिँ लागेँ यतै। यस्तो छ धरानको वेदर, आजको हाम्रो धरानको वेदर देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ लागेँ, मलाई चाहिँ एउटा ब्युटिफुल ठाउँ देखाउनुको लागि जाँदैछु। त्यहाँ गएर मेरो मुड अलिक फ्रेस बनाउनु पर्यो क्या। कस्तो दुःख गरेर, कस्तो बिजोगले त्यत्रो पिरो सुवा सुवा गर्दै खाएर पानीले बगायो कि तिमीहरूलाई हाँस बनाएको भिडियो चाहिँ बिग्रिन्छ त बाबै। साउन्ड बेगरको अनि रिस उठ्दैन, रिस उठ्दैन मलाई। त्यही भएर म लागेँ। अब खाएपछि त हिँड्नु पर्यो नि अलिकति, होइन? सो म चाहिँ लागेँ साथी हो, साथी। ल यहाँ देख्न सक्नुहुन्छ साथी हो, कोदो, यो हो कोदो। अनि यता छ नजारा। अनि म तपाईँहरूलाई फाइनली कहाँ लागे, कहाँ लागे, उत्तर कोरिया दक्षिण कोरिया भन्ने होइन साथी हो, म जाँदैछु, जाँदैछु, जाँदैछु। कस्तो राम्रो धानबारी छ क्या, तर यहाँ म एक दिन टिकटक बनाउनु आउनु पर्ने छ। टिकटक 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 टक। ए दालहरू रेडी छन्, यता साथीको सागहरू उम्रेर ध्वस्त भइराखेको छ। अथवा सो अनि म चाहिँ रमाइलो ठाउँमा आउनु पर्यो एकछिन भए पनि फ्रेस हुनको लागि, किनभने मेरो भिडियो लास्टै बिग्रियो साथी हो, बिग्रियो मेरो भिडियो बिग्रियो, कतिचोटि बिग्रिन्छ। ल अब म चाहिँ कहाँ आएँ, कहाँ आएँ भनेर हजुरहरूलाई एउटा ब्युटिफुल नजारा देखाउनको लागि चाहिँ म आएको खासमा। त्यो पनि रेकर्ड भएको छ कि छैन मैले चेक गर्नुपर्ने हुन्छ, किनभने अघि नै मुकबाङ भिडियोमा म तर्सिसकेँ नि त। अगुल्ठोले तर्सेको मृग बिजुली चम्किँदा पनि डराउँछ अरे भन्थ्यो, त्यस्तै भइराखेको छु मेरो भिडियो बिग्रेर साथीहरू। ल साथीहरू, फाइनली रेकर्ड भएको रहेछ। म चाहिँ आइपुगेँ मेरो डेस्टिनेसनमा है, त्यो नजारा म हजुरहरूलाई देखाउन गइरहेको छु। आँखा त कति चिम्रे आएको। One, two, three, go! देख्न सक्नुहुन्छ नि के हो यो भनेर। थाहा पाउनुभयो नि, थाहा पाउनुभयो नि क्या हो यो भनेर। फाइनली साथी हो, धानबारी हेर्नुहोस् त, यहाँनिर हरियो टिलिक्क सनसेट, मुनि हरियो अनि माथि टक्क घाम। ल हेर्नुहोस् यी हाम्रो गाउँको नजारा साथीहरू। One, two, three, go! वा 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 वा। र धान फुल्न थालिसकेको छ साथीहरू, धान फुल्न थालिसकेको छ धान। यता कस्तो रमाइलो ठाउँ छ क्या यहाँनिर। यसो एक दिन म टिकटक बनाउन आउनु पर्यो भनेको। ल साथी हो, हरियो धानबारीमा म काली मान्छे अरे क्या, कस्तो देखिएको छु त साथी हो। ल, मैले चाहिँ आज मेरो मुकबाङ भिडियो बिग्रेको उपलक्ष्यमा धानबारीमा आएर मुड फ्रेस गरेको छु। सो के गर्नु, बिग्रिगयो होइन, दुईचोटि भयो साथीहरू, दुईचोटि। अब दुईचोटि बिग्रिसक्यो, मलाई लाग्छ मलाई मुकबाङै नगर्नु पर्यो भन्ने सोचमा आइरहेको छु। हेरौँ तर के हुन्छ। ल साथीहरू, म चाहिँ धानबारीको बिचमा पनि आएँ अनि धानबारीको बिचमा हिँड्दैछु। ब्याकग्राउन्ड कस्तो देखेको छ मलाई थाहा छैन अरे क्या। ल साथीहरू, म चाहिँ यसो ढ्याउ पनि आयो, मुख खाइयो, ढ्याउ आयो, तर मुकबाङ साथीहरू, म चाहिँ यता भौतारी हिँडेको छु। यहाँनिर चिसो पानीमा खुट्टा यसरी पानी खेल्नुको मजै छुट्टै छ है। यसरी कुलै कुलो हिँड्दैछु म चाहिँ। साथीहरू, मजा आउँछ है। उहिले केटाकेटीमा हामी यसरी हिँडेको, कुलै कुलो। ल साथीहरू, अब चाहिँ मुड पनि फ्रेस भयो, अब लाग्यो पनि। धानबारी बारी उ यहाँनिर चाहिँ बाँदर रुङ्नुको लागि कटेज छ साथीहरू। यो चाहिँ अस्ति मकै हुँदाखेरि बनाएको। सो पानी भने बस्नु भने यतिको चाहिँ हुनु पर्यो है साथी हो, यतिको चाहिँ हुनु पर्यो। यतिको भएपछि त कसो रमाइलो नहोला त। ल म चाहिँ अब मेरो भिडियो मैले बनाएँ साथीहरू। आजको मेरो भिडियो चाहिँ यस्तै रह्यो। अब मेरो मुकबाङ भिडियो चाहिँ साथी हो बिग्रियो, माइक सायद त्यो कनेक्सन हल्लिएर होला, साउन्ड भएन। साउन्ड बेगरको भिडियो कसरी हाल्नु, त्यही भएर म भौतारिएर धानबारीमा आइपुगेको छु। ल साथीहरू, यस्तै हो, आजको दिन यसरी नै बिताइयो। के भन्नु, मुकबाङ भिडियो बनाएको थिएँ, साउन्डले डिस्टर्ब गर्यो, साउन्ड भएन, साउन्ड बिग्रियो, त्यस्तो भयो साथीहरू। यसो हिँडिदिउँ न त है। यस्तो रहेको छ। यता माथि चाहिँ फेरि जङ्गल रहेको छ नि साथीहरू, जङ्गल। यहाँ पर खोल्ची रहेको छ, मलाई भूतले आएर लान्छ फेरि। यहाँ हेर्नुहोस् त, कस्तो सुनसान ठाउँ छ। यता सिमल तरुलहरू छ, यी घरहरू पर पर छ, देख्न सक्नुहुन्छ। अनि म यहाँ एक्लै बसेँ भने त मलाई बाँदरले लाँदैन, मलाई भूतले लाँदैन। यहाँनिर पानी पनि रहेछ साथीहरू, पानी कुलो पनि छ हाम्रो गाउँमा, कुलो। ल है। सुङ लुङ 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 लुङ। कत्रो ठुलो झर्ना।
झरना ओ झरना, कत्रो ठुलो झरना साथीहरू, बगाउँछ कि क्या हो मलाई खोलाले। यस्तो छ, खोलाले बगाउँछन् कि क्या हो। भऱ्यो भने त यस्तो अरे क्या। इस, ऊ यहाँ पनि छ झरना, खोलाहरू यस्तै छ यताको। यहाँ पनि छ एउटा झरना। झरना बरिलै, झरना बरिलै, यहाँ पनि छ झरना रहेको छ यहाँ पनि। गाइज हो, देखो, इधर कुला है कुला, इधर जंगल है रे बबुआ। हेर्नुहोस्, यहाँनिर बस्ने ठाउँ हो। यहाँनिर यी देख्नु सक्नुहुन्छ। Wow, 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 wow. अरे बबुआ, के है रे ये? यो चाहिँ साथीहरू धरान है, धरान बजार हो, बजार। हाम्रो गाउँबाट बजार पुग्न स्कुटीमा मात्र 10 मिनट। आमामामा, उत्तर कोरिया भन्दा खतरा छ लु। न्यौपानेले भने जस्तै उत्तर कोरिया भन्दा खतरा छ साथीहरू। हाम्रो गाउँ पनि के भन्दा के कम होइन। ल साथीहरू, यस्तो नजाराको अगाडि म छु। वा, वा, वा। ल साथीहरू, अब म चाहिँ घर जानुपर्ने हुन्छ। मेरो बाँकी भिडियो चाहिँ अब म फाइनली यहीँ इन्ड गरिदिन्छु अरे क्या। ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो गाउँको भ्यू, मेरो गाउँको सुन्दर गाउँको धानबारी गाउँ कस्तो लाग्यो अरे क्या, धानको के भन्छ, मेरो गाउँ कस्तो लाग्यो हजुरहरूलाई? ल साथीहरू, अब म चाहिँ घर जानुपर्ने हुन्छ, रात परिसक्यो। अहिले म यहाँ धेर बेरसम्म बसेँ भने भूतले मलाई तर्साउँछ अरे क्या। ल साथीहरू, अब यति भन्दै म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। अनि एउटा जस्तो टिकटक बनाउनु मन लागेको छ साथीहरू, घरदेखि स्टार्ट गरेको मैले खेतमा आएर भिडियो इन्ड गर्दैछु है साथीहरू। यस्तो सुन्दर नेचुरल, के भन्छ, अर्ग्यानिक नेचुरल ठाउँमा आएर भिडियो इन्ड गर्न त कसलाई मन पर्दैन र साथीहरू, कि कसो? ल साथीहरू, म चाहिँ अब मेरो भिडियो यहाँ इन्ड गर्छु। भोलि फेरि आउने दिनहरूमा नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने आउँछु भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बिन्दास रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। Bye bye guys.